सार्वजनिक सुनाइमा अगाडि सार्वजनिक सुनाइ जुन भनिए जुन गरिए कामहरू, अब यातायातका कुराहरू हेर्दाखेरि यातायातको यसमा गएर बिहान एकपल्ट बस आउँछ अनि दिनभरि आउँदैन। यो के यातायात भयो, यति किलोमिटर बाटो बन्यो भनेर हामीलाई किन सुनाएको यो? एक कुरा सुन्नुहोस् तपाईँहरू। दोस्रो कुरो, यहाँ भएका नालीहरू अथवा बाटाहरू गुणस्तर नभइकन योजना यति रकम यति भनिन्छ भने यसको थिकनेक यति यति गुणस्तर यो हुनुपर्छ भने प्राविधिक 24 घन्टा राखेर गएर बाटा बन्नुपर्छ कि अथवा योजनाहरू बन्नुपर्छ। तेस्रो कुरो, अनि गएर स्वास्थ्यमा मैले देखेँ, म अहिलेदेखि औषधि खान सुरु गरेको, गुणस्तर ठेकदारको औषधि लिएर अनि गएर जनतालाई गएर अन्याय पार्दो रहेछ। यस्तो औषधि किन प्रयोग गर्ने नि? त्यो ठेकदारी औषधिले जनतालाई गएर हुँदैन। यो औषधि राज्यको निम्ति जुन गुणस्तरीय कम्पनी छ त्योसँग ल्याउने भने तपाईँहरूको पहल होस्, राज्यलाई गरेर अर्को आवश्यक छैन। अनि खेतीमा यहाँ होमस्टे के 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 बनाउने भने सबै होमस्टे छन्। यहाँका पाखामा कहाँको जौ छ, कहाँ कोदो रोपिएको छ, कहाँ फापा रोपिएको छ, कहाँ भट्ट रोपिएको छ। अनि के के कृषि गऱ्यो भने कृषिमा अनुदान खर्च गर्नुभयो तपाईँहरूले। होमस्टेमा गएर बाहिरको एक गेडो चामल आउनु हुँदैन, एक गेडो भट्टमास आउनु हुँदैन, एक गेडो उवा आउनु हुँदैन। तपाईँहरूको गएर कार्यक्रम कस्तो हो, प्राविधिक तपाईँहरूको कुन कुन प्राविधिक छन् त्यसरी गरेर लैजानुहोस्। र अब एउटा अन्तिम कुरो, यो लामाखेतदेखि गएर देउरालीसम्मको जुन कृषि सडकै भन्छन् त्यसलाई, सबै ठाउँ गएर घर घरमा गएर ढलान हुने कृषि सडक भने जुन धेरै फाँटको जग्गामा त्यहाँ ढलान गर्न नमिल्ने तपाईँहरूको कुन नीति हो त्यसलाई गरेर जानकारी दिनु होला। साथै अब गएर मैले भने जस्तो पोहोरबाट यो बाटो सफा अनि नालीहरू सबै सफा हुन्छ भनेका थिए। अहिले गएर कोही नाली उही छ, बाटोको स्थिति उही छ। र अर्को कुरा, यो टिम्ले चौरमा उपल्लो बाटो बनाएर तल्लो बाटोको ढलको पहिला नबनाइकन त्यो सुटी दिने किन? तल्लो गएर ढलले त त्यो बाटाको मात्रै गरेर ठेक्छ नि, माथिल्लो बाटोको ढल पानी त ठेक्दैन। यस्तोमा सुटी दिनेबाट वडा अध्यक्षको कुन नियतले दिएको, तुरन्त त्यो बाटो बनाउनु पर्छ भन्ने कुरो राख्दै मेरो घर दुई सबै यहाँ अन्त्य गर्छु। धन्यवाद।